काउन्टर भयो है। यो काउन्टरमा हामीले यही मङ्सिरको 15 गतेबाट रिसोर्टको उद्घाटन गरेको, पूजाआजा गरेर सम्पन्न गरेर उद्घाटन भएको छ। अब त्यस पछाडि हाम्रो यो भयो काउन्टर है। त्यसपछि यो काउन्टरपछि म हजुरहरूलाई देखाउन गइरहेको छु किचन। यता हेर्नु भयो, हाम्रो किचन यहाँनिर छ है। अब किचन पछाडि हजुरहरू यहाँ आउँदाखेरि आगोमा पकाएर खानको लागि व्यवस्था गरिएको चुलो। ल हेर्नु, यहाँनिर चुलो देख्न सक्नुहुन्छ, यस्तो डिजाइनको चुलो छ। यहाँ पानीको धारा पनि छ। यो पानीको धारा यहाँबाट प्रयोग गरेर लगेर यो चुल्हामा खाना बनाउने, खाने। अनि त्यस पछाडि यहाँ हेर्नु बस्ने ठाउँ हजुरहरूको है, बस्ने ठाउँ छ। अनि हजुरहरूलाई अब म फेरि अर्को ठाउँ देखाउन गइरहेको छु। यहाँनिर आएर हाम्रो यो चौतारी छ, यहाँ हेर्नु चौतारी देख्न सक्नुहुन्छ। त्यसपछि मैले लगाएको फुलहरू ल हेर्नु, कस्तो राम्रो फुलहरू छ बाटोमा, यस्तो खालको फुलहरू छ यहाँ। अनि यताबाट जाँदाखेरि हाम्रो चाहिँ फुलहरू हेर्दै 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 जाँदाखेरि हामीहरूले अब म हजुरहरूलाई यस्तो राम्रो ठाउँ देखाउन जान्छु कि हामीले यसलाई भ्यू पोइन्ट भन्छौँ। यहाँ हेर्नु, देव दाहिने साइडमा उताबाट जाँदाखेरि पूर्व मोडा भएको भ्यू पोइन्ट छ। हेर्नु है, यसलाई यस्तोरी हेर्दाखेरि भ्यू पोइन्ट छ यहाँ। यसरी हेर्दै जानु जानु भ्यू पोइन्ट। यो भ्यू पोइन्टको डिलबाट हामीले अब के देख्दैछौँ भने ल हेर्नु, हजुरहरूलाई म देखाउन जान्छु। ल हेर्नु नदी, यो भयो हाम्रो भ्यू पोइन्टबाट यसरी तलपट्टि फर्केर हेर्नुभयो भने शान्त स्वभावमा बगिरहेको नदी देख्न सक्नुहुन्छ। यो नदीलाई सेती नदी भन्छ है। त्यसबाट पारी पारी गाउँहरू देख्न पाइन्छ, रमणीय ठाउँ अनि नदी। त्यस पछाडि चाहिँ अब यता लागौँ हामी। यता लाग्दाखेरि वन, यो वनलाई हामी ठुली भिर भन्छौँ, ठुली पाखा, यसलाई ठुली पाखाको भिर भनिन्छ, यस्तो छ। त्यस पछाडि गएर हामी अब यता अर्को ठाउँ देखाउन जान्छु हजुरहरूलाई। ल हेर्नु होला राम्रोसँग। मैले अब अर्को ठाउँ देखाउन जान्छु है हजुरहरूलाई। यो भयो भ्यू पोइन्ट देखिसक्नुभयो होइन। अनि त्यस पछाडि आएर यहाँ काठले बनेको कुर्चीहरू देख्न सक्नुहुन्छ। ल हेर्नु है, काठबाट बनाइएको कुर्ची बस्नको लागि है। अनि त्यस पछाडि हजुरहरूलाई मैले एक कटेज देखाउँदैछु। ल हेर्नु, यो कटेज भनेको गेस्टहरू यहाँ बसेर चियापान खाजा खाने ठाउँ हाम्रो यहाँ छ। यसलाई कुर्ची, ल हेर्नु कस्तो राम्रो टाइलबाट बनेको छ। यो टायरबाट बनेको कुर्चीहरू छ। यो कुर्चीहरू कस्तो लाग्यो हजुरहरूलाई?
हेर्नु। त्यस पछाडि चाहिँ हामी अब हजुरहरूलाई के देखाउनु भनेको अर्को कटेज पनि छ हामीसँग, हेर्नु है। त्यस पछाडि म हजुरहरूलाई फेरि अर्को नयाँ चिज देखाउन गइरहेको छु। यो हाम्रो यो आलु खेती भयो, हेर्नु, हाम्रो आलु लाउने तरिका। यहाँ आलु मैले लगाएको हो यस्तो तरिकाले। यो आलु मैले लगाएको। अनि त्यस पछाडि आयो यहाँनिर हामी चौतारी बस्ने, यो चौतारीहरूमा चराचुरुङ्गीहरू बसिरहेको छ है। ल हेर्नु, यस्तो मजाबाट चराचुरुङ्गीहरू बसिरहेको छ, यो हेर्न सक्नुहुन्छ। त्यस पछाडि गएर म हजुरहरूलाई फेरि के देखाउँदैछु भने
उयो मेवा,
यो मेवा, यो भाइले रोपेको मेवा है। कस्तो राम्रो फुलिराखेको छ। त्यस पछाडि अब हजुरहरूलाई फेरि मैले अर्को एक थोक पनि देखाउन गइरहेको छु। ल हेर्नु, यहाँनिर छ हाम्रो बाह्रसिँगे जराएको बच्चा, बच्चा छैन, यसको परिवार छ, यहाँ बसिरहेको छ। त्यस पछाडि फेरि हामी यतातिर लाग्छौँ। अब यतातिर लाग्यौँ। हामीहरू अब हजुरहरूलाई मैले अर्को नयाँ चिज पनि देखाउन गइरहेको छु, नयाँ। ल हेर्नु, हाम्रो रिसोर्टमा भएको, ल हेर्नु पुतली कस्तो राम्रो छ, हजुरहरूले यस्तरी हेर्न सक्नुहुन्छ। होलमा हेर्दाखेरि यस्तो मजाले बनेको छ है। त्यस पछाडि अब हामी फेरि सिधा अलिकति अगाडि बढ्यौँ भने हामीले फेरि अर्को नयाँ चिज देख्न सकिन्छ। यो भयो चाहिँ हाम्रो आगो फुकेर बाल्नको लागि यहाँ बस्ने ठाउँ हो, यो बस्ने ठाउँ हो। त्यस पछाडि आयो चुलो। ल हेर्नु, यहाँबाट आगो, जाडोमा आगो ताप्नको लागि बनाइएको चुलो है। त्यस पछाडि आयो हिमाल, हेर्नु है, हिमाल हेर्न सक्नुहुन्छ। यहाँबाट चरा, हिमालमा दुईटा चराहरू बसेको छ। हिमाल हो है, हिमाल। त्यसमा यो हिमालभित्र जाने बाटो देखाउँदैछु है म अब हजुरहरूलाई। ल हेर्नु है, यहाँबाट यस्तोबाट भित्र गयौँ है हामी। ल भित्र लाग्यौँ, भित्र जाने ठाउँ हो हिमालमा। ल हेर्नु, यस्तो हिमालमा यो अँधेरो छ तर पनि राम्रो छ। ल हेर्नु है, यस्तो हिमालमा बनेको छ। यहाँ गेस्टहरू आएर बस्ने ठाउँ, यो जमिन भयो। यहाँबाट बिस्ताराहरू लगाएर राख्ने ठाउँ हो, यहाँ बस्ने हो। हेर्नु है, अब हामी यो हिमालको भित्रबाट अब निस्क्यौँ है। ल अब जाँदैछौँ है। ल हामी यसरी जान्छौँ, निस्किसक्यौँ। अब त्यस पछाडि हामी चाहिँ हेर्नु हिमाल, यो हो हिमाल है, माछापुच्छ्रे हिमाल। अनि यस पछाडि हामीले हिमालबाट यता लाग्यौँ। यदि हजुरहरूलाई देखाउँछु हाम्रो चाहिँ नाम, यो हाम्रो रिसोर्टको नाम हेर्नुहोस् है, युनिभर्सल गार्डन।
है। यसरी हेर्न सक्नुहुन्छ। ल हेर्नु। त्यस पछाडि हेर्नु यहाँ यस्तो राम्रो बनेको छ, खुट्टा हानेको इँटाले भरिएको ठाउँ। यसरी यहाँ बनाउन गइरहेको छ। यस्तो हेर्नु है, हाम्रो यहाँ बुवाले इँटा उठाउँदै हुनुहुन्छ, ढुङ्गा टिप्दै गर्नुभयो होला हेर्नु है। अनि हाम्रो यो बाटो भयो, यहाँबाट हामी अब पुल तर्दैछौँ। ल हेर्नु, अब हामी पुल तर्दैछौँ है। यहाँ पुल मुनि रहेको पोखरी देख्न सक्नुहुन्छ, तर अहिले पानी छैन यहाँ। पछि हामी पानी भर्नेछौँ र यसमा माछा पाल्नको लागि बनाइएको पोखरी देख्न सक्नुहुन्छ। पोखरी। त्यसपछि अब हामी फेरि अर्को एउटा नयाँ ठाउँमा जान्छौँ। यो रह्यो हजुरहरूलाई देखाउने ठाउँहरू। ल पिङ बच्चाहरूले खेल्ने है। ए है, फुलहरू कति राम्रो छ है, यहाँ देख्नुभयो, यस्तो राम्रो फुलहरू छ, ध्यान दिएर हेर्नु होला। अनि त्यस पछाडि आयो हामीले खेल्ने, बच्चाहरूले खेल्ने पिङहरू आयो है। ल हेर्नु पिङ, यहाँ यस्तो मजाको पिङ छ। यहाँ बस्ने चौतारी हो, यो बस्ने चौतारी हो। योहरू हामीले अब सजाउनको लागि राखिएको गमलाहरू छ, फुलहरू। यसलाई व्यवस्थापन गरेर सजाउँदैछौँ। अब त्यस पछाडि आयो हाम्रो यो म्युजियमको हल है। यहाँ आयो है, अनि यहाँ आयो। यसरी हेर्दाखेरि अब हामीलाई फेरि म हजुरलाई अर्को ठाउँ पनि देखाउन जान्छु। दुबो, हामीले यस्तो राम्रोको लागि दुबो राखेर रोपेका छौँ। ल हेर्नु, दुबो यस्तो डिजाइन निकालेर लगाएको छ, दुबोलाई व्यवस्थापन गरेर। यहाँ हेर्नु दुबो यस्तो राम्रो छ, दुबो देख्न सक्नुहुन्छ। हाम्रो यो त्यसपछि चौतारीहरू छन् यहाँ बस्न। अनि यतापट्टि आएर चाहिँ हाम्रो यो अर्को दोस्रो बिल्डिङ, हाम्रो गेस्ट हाउसहरू, गेस्ट आउनुभयो भने पाहुनाहरू बस्नको लागि खान बस्न चिसो तातो पानीको व्यवस्था, खान बस्नको सुविधा, आरामदायी शान्त वातावरण भएको बिल्डिङ है। त्यस पछाडि हाम्रो यो टाइलमा लेखेको छ welcome to universal garden Pokhara लेखेको छ। ल हेर्नु, लामगादी पोखरा, पोखरा लामगादी भनेर लेखेको छ, welcome to. आएपछि त्यसपछि तरकारी त खासै छैन है, अब निकरममा छ। ल हाम्रो यहाँ दुईजना भाइहरू पनि हुनुहुन्छ, यहाँ काम गर्दै हुनुहुन्छ। ल।